नमस्ते सबैजनालाई। मार्केटको हिजोको कुराकानी गर्नु पर्दाखेरि 45.12 अङ्कले मार्केट बढेको छ। मार्केट बढ्दै गर्दा 8 अर्ब प्लसको टर्नओभर आएको छ है। र 2800को सप्लाई जोन क्लोजिङ क्यान्डलले ब्रेक पनि गरेको छ। यो निकै पोजिटिभ कुरा हो। र डिमान्ड जोनमा नेपालको मार्केटमा भोल्युम चाहिँ आउँदैन। मार्केट बढ्दै गर्दाखेरि हामीले 8 अर्बको भोल्युमले हुँदैन, 10-12 अर्ब प्लसको टर्नओभर भोल्युम सस्टेन गर्छ भने हामी 2900देखि 2920मा एउटा फेयरभ्यालु ग्याप छ, त्यो एरियासम्मको टार्गेट राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गर्छ भने 3000देखि 3050सम्मको एउटा टार्गेट राख्न सक्छौँ। अहिले नै 3050 ब्रेक गरेर जाला नजाला त्यो I don't know, थाहा छैन। मार्केटलाई प्रेडिक्सनभन्दा पनि मार्केटलाई रियाक्ट गरौँ, मार्केटलाई सिस्टम स्ट्राटेजीले बाई दिएको छ बाई गरौँ। र नेप्सेकै कुराकानी गर्दाखेरि नेप्सेमा टर्नओभर आइरहेको छैन र डिमान्ड जोनमा नेपालको मार्केटमा टर्नओभर एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँदैन। र पार्टिकुलर सेक्टरहरू हेर्छौँ भने चाहिँ हामीले म्यानुफ्याक्चर सेक्टरहरूमा सेटअप राम्रो देखिरहेछ। जस्तै वाचलिस्टको लागि केही करेक्सन हुन्छ भने शिवमहरू हेर्न सक्नुहुन्छ, शिवमहरूमा सेटअप राम्रो छ। र अहिले चाहिँ जेनजीवाला स्टकहरूमा राम्रो सेटअप देखिरहेछ, लो क्याप पनि छ र मोमेन्टम पनि देखिरहेछ, भोल्युम पनि देखिरहेछ है। वाचलिस्टको लागि चाहिँ हजुरले बाई सेल रिकमेन्डेसन चाहिँ होइन, ट्रेडर हुनुहुन्छ र टाइट स्टप लस राख्न सक्नुहुन्छ भने चाहिँ एसओए प्यानलहरू, एसओएचएलहरू, सानबीहरू, हेमिस्टारहरू जस्तै जेनजीवाला स्टक लो क्याप पछिल्लो टाइम आइपिओमा आएको स्टकहरू वाचलिस्टको लागि राख्न सक्नुहुन्छ। एसओएचएल, एसओए प्यानलहरू टाइट स्टप लस राख्ने, स्टप लस सिङ्गल एउटा क्यान्डलको लो बिलो गइदियो भने अथवा इन्स्टिट्युसनल टाइपको क्यान्डलको लो बिलो गयो भने चाहिँ निस्किन्छु, अथवा 2% भन्दा तल क्लोज गऱ्यो भने निस्किन्छु भनेर टार्गेटहरू चाहिँ हजुरले टार्गेट 1, टार्गेट 2, टार्गेट 3 रेसिस्टेन्ट जोनलाई टार्गेटहरू मानेर ट्रेड गर्न सक्नुहुन्छ। सर्ट स्विङको लागि मिनिमम 1 विक टु 1 मन्थको लागि जेनजी स्टकमा ट्रेड गर्न सक्नुहुन्छ। ट्रेड सेटअप जेनजी स्टकमा र म्यानुफ्याक्चर सेक्टरमा देखिन्छ है। र नेप्सेकै कुराकानी गर्नु पर्दाखेरि नबढेको डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो स्टकहरूलाई पार्सेलली एकुमुलेसन गर्न सक्नुहुन्छ। अब मार्केट यो एरियाभन्दा तल जान सक्ने चान्सेस चाहिँ कमै भयो। अस्ति मार्केट 100 अङ्कभन्दा बढी अङ्कले घट्यो, त्यो लोभन्दा तल मार्केट जान सक्ने चान्सेस कमै भयो र साइडवेज बस्ने केही टाइम, त्यसपछि माथि जान सक्ने सिनारी हुनसक्छ। र 2800भन्दा माथि नै सस्टेन गर्छ, 10, 12, 15 अर्ब प्लसको टर्नओभर आउँछ भने चाहिँ हामीले 2920सम्मको एउटा ग्याप छ, त्यो एरियासम्मको टार्गेट राख्न सक्छौँ है। ओभरअलीमा भन्नुपर्दाखेरि मार्केटको सिनारीहरू राम्रो छ। 2800भन्दा माथि मार्केट सस्टेन गर्छ भने बाई गर्नुभएको छ भने होल्डै गर्नु होला। 2800भन्दा तल नै क्लोज गरिदियो भने चाहिँ त्यो एरियामा रिस्क म्यानेज गर्नुपर्ने छ। उधारोमा बाई गर्नुभएको छ र केही प्रफिट छ भने त्यो एरियामा बुक गर्नु होला। र करेक्सन हुन्छ, 2700तिरै आउँछ मार्केट, 2680तिरै आउँछ भने चाहिँ के गर्नु होला त भन्दाखेरि 2600तिर नै मार्केट आउँछ भने चाहिँ घट्दै गर्दाखेरि पार्सेल्ली फन्डामेन्टल राम्रो स्टकलाई बाई गर्दा नै बुद्धिमानी हुन्छ। अहिलेको सिनेरियोमा ब्याड न्युजहरू आइरहेछ, एनआरआइसी एचआरएलको ब्याड न्युज आइरहेछ भनेर जति हल्ला गरिएको छ त्यो हल्लामा एकदम पुरै सत्यता छैन है। केही न केही हुनसक्छ, ब्याड न्युज चाहिँ हो, तर जति भनिएको छ त्यति सत्यता छ जस्तो मलाई लाग्दैन। किनभने एनआरआइसीमा डिमान्ड जोनमा बिग भोल्युम आइरहेछ, बेच्न त बेचिरहेछन् तर बाई पनि त गरिरहेछन्। बिग भोल्युममा बाई कसले गरिरहेछ? धेरै घटिसकेपछि डिमान्ड जोनमा आइसकेपछि बिग भोल्युम आउँछ भने त्यो रिटेलरको भोल्युम होइन, त्यो स्मार्ट मनीको भोल्युम हो। रिटेलरहरूले त घटो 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 धेरै घटिसकेपछि पेनिक हुने, त्यसपछि बेचिदिने काम गरिरहेको हुन्छ। त्यो एरियामा बिग भोल्युममा बाई कसले गर्छ त भन्दा स्मार्ट मनीले गरिरहेको हुन्छ। एचआरएलको सिनारीमा एचआरएलले नयाँ लो कन्फर्म गरिसकेको छ, लगभग लगभग यो एरियाभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। र लङ पोजिसनलको लागि बाई गर्नुहुन्छ भने यो एरियामा बाई गर्दा हुन्छ, तर भोल्युम आइरहेछ, टाइम लाग्न सक्छ, 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष लाग्न सक्छ। तर यो एरियामा बाई गर्नेलाई लो रिस्क हाई रिवार्ड छ, किनभने बिग मनी स्मार्ट मनीको इन्ट्री छ, बिग भोल्युमका साथ इन्ट्री गरिरहेको छ। इन्स्टिट्युसनलहरू आफू इन्ट्री भएको एरिया प्रोटेक्ट हुन्छ, त्यो एरियाभन्दा तल जान सक्ने चान्सेस कम हुन्छ। जहिले पनि ब्याड न्युजमा एकुमुलेसन गरिरहेको हुन्छ, गुड न्युजमा डिस्ट्रिब्युसन गरिरहेको हुन्छ, राइट सेयरको न्युजमा डिस्ट्रिब्युसन गरिरहेको थियो र अहिले ब्याड न्युजहरू आइरहेछ। यो एरियामा रिटेलरहरू पेनिक भएर बेचिरहेछ र स्मार्ट मनीहरूले किनिरहेको छ है। जबसम्म स्लोली एकुमुलेसन गर्छ, तिनीहरूको एकुमुलेसन पुग्दैन तबसम्म माथि जाँदैन।
अब यो एरियामा ब्याड न्युजमा एकुमुलेसन गर्ने, अब कुन दिन 2-4 महिना, 6-7 महिना, 1-2 वर्षपछि गुड न्युज आइदिन्छ, त्यति बेला डिस्ट्रिब्युसन गर्ने, त्यो प्लानले गरिरहेको हुन्छ स्मार्ट मनीले है। हजुरहरूले एचआरएल के गर्ने, एचआरएल के गर्ने भन्नुभएको छ। सर्ट स्विङको लागि हो भने क्विक र्याली नआउला, सिफ्ट गर्न सक्नुहुन्छ। लङ पोजिसनलको लागि बाई गर्न खोज्नु भएको छ भने गर्दा हुन्छ, खासै फरक पर्दैन है त। नेप्सेको कुराकानी भइहाल्यो र मैले नेप्सेको डेली अपडेट ल्याउन पाएको छैन बाहिर भएको कारणले, र मन्डेदेखि चाहिँ म रेगुलर नेप्सेको डेली अपडेट लिएर आउनेछु। र केही हजुरहरूलाई क्वेसनहरू सोध्नुपर्ने छ, मार्केट टाइममा केही अपडेटहरू चाहिएको छ र आफ्नो स्टकको बारेमा सोध्नुपर्ने छ भने 9804483894मा वाट्सएप पनि गर्न सक्नुहुन्छ है त। ट्रेडको लागि जेन्जी स्टकमा हेर्न सक्नुहुन्छ, शिवमहरू हेर्न सक्नुहुन्छ, एएचपिसीहरूमा हेर्न सक्नुहुन्छ, हाइड्रोमा सस्तो रेटको हाइड्रो, एसएचपिसीहरू हेर्न सक्नुहुन्छ, खासै बढिरहेको छैन। र डेभलपमेन्ट ब्याङ्कबाट साइनहरू, एलबिबिएलहरू, जिबिबिएलहरू, त्यस्तो त्यस्तो स्टकहरू सेफ स्टक छ। र सेफ स्टक चाहिँ पोजिसनल ट्रेडको लागि बाई गर्ने र सर्ट स्विङको लागि चाहिँ ट्रेडर हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ, टाइट स्टप लस राख्न सक्नुहुन्छ भने जेएनजी स्टकहरू हेर्न सक्नुहुन्छ। जस्तै रिलायन्स स्पिनिङ मिल्स पनि एकदम टाइट स्टप लस राखेर रिस्क लिन्छु भन्नुहुन्छ भने चाहिँ त्यसमा पनि लिन मिल्छ, तर एकदमै हाई रिस्क छ है, हाई रिस्क छ, रिवार्ड पनि छ तर हाई रिस्क छ, टाइट स्टप लस राखेर मात्रै लिन सक्नुहुन्छ। र SY panel tight stop loss राखेर लिन सक्नुहुन्छ। एसओएचएलहरू, सानबीहरू, हेमिस्टारहरू टाइट स्टप लस राख्ने अनि बाईको लागि हेर्न सक्नुहुन्छ, मोमेन्टम देखिरहेछ है त। आजलाई यति नै भने, thank you सबैजनालाई।